के तँलाई पनि यहीँ भेट्यो। यो सूर्यमुखीले देउसी खेल्न पो जानुपर्छ भन्छ, के गर्ने?
हुन्छ, भइहाल्छ नि। कति त्यो लुटेर कुटेर मात्र खानु, कहिलेकाहीँ कसैले मनले दिएको खानु पनि राम्रै हुन्छ नि, भइहाल्छ नि।
त्यही त दाइ, देउसी खेल्न जाने भनेको यसले त के गर्ने के गर्ने मात्रै भन्छ।
जानुपर्छ दादा, देउसी खेल्न त जानु परिहाल्यो नि। राम्रोसँग दिएनन् भने धम्क्याएर भए पनि लिनुपर्छ।
त्यही त जानुपर्छ। अनि तिहारमा टिका लाउन आउने भयो होइन, अनि खपे खै त?
खप्पेलाई त पुरै तिहार लागिछ भने अघि भेटेको भुइँमा खुट्टा टेक्न नसक्ने थियो। त्यसलाई भन्न त भनेको छु टिका लाउन चाँडै आइज भनेर, बरु गएर अहिले सुत भरे नखा भनेर चाहिँ भनेको छु। अब आउँछु चाहिँ भनेको छ, भन्न त आउँछ होला।
खेल्ने त भन्छौ, हामी तिनजनाले देउसी खेल्न पुग्छ?
ए खप्पे छँदैछ, खप्पे झ्याप भए पनि रमाइलो गर्छ। खप्पेलाई नि बोलाउँला, चारजना हुन्छ, त्यहाँबाट फेरि अर्को दुईजना केटाहरू खोजौँला नि।
त्यही त, 4 5 6 6 जना भएपछि त उसै देउसी रमाइलो भइगयो नि।
हुन्छ, पुग्छ।
अनि कहाँ कहाँ कसोमा खेल्ने त?
थापाकाजीको घरमा जाउँला, सन्जुको, सुँगुरे बुढाकोमा, त्यहाँबाट अरू अरू यसो पैसा हुने हुने दिने दिनेको घर घरमा हेरेर खेल्न जाउँला नि।
के को जान्छस् सुँगुरेकोमा खेल्न? सुँगुरे त हिजै शिकार खेल्छु भनेर टाप कसिसक्यो।
त्यो सुँगुरे बुढा नभएर के भयो त, अरू छँदैछ नि, अरूकोमा जाउँला नि।
त्यो सन्जुले नि पैसा देला त, त्यो त एक नम्बरको मखिचुस छ, ताल परे घरबाटै हिँड्देला।
त्यसले दिएन भने त्यसलाई कसरी ठिक पार्नुपर्छ हामीले जानेकै छौँ नि। थापाकाजी सन्जुको घर गएर चाहिँ भनिरहँ न हामी देउसी खेल्न आउँछौँ भनेर, डरले भए पनि पैसा ठिक्क पारेर राख्छन् नि।
ल जाउँ न त, थापाकाजीकोमा सल्लाह गर्न जाउँ न त।
जाउँ ल।
झ्याप्ले के कति कामले आयो? तिहारमा रमाइलो समाइलो गर्न छोडेर लहर लहर हिँडेछ।
थापाकाजी, रे बेलुका तपाईँकोमा देउसी खेल्न आउँछौ नि है?
आज नआऊ, आज लक्ष्मी पूजा गर्नु छ, भोलि आऊ।
हुन्छ भनेर टाउको मात्र हल्लाउने होइन नि थापाकाजी, 5-7 हजार हाल्नु पनि पर्छ नि।
5-6 हजार हालेर हुन्छ? काजीको घरमा हामी खेल्न आउँछौँ, कमसेमा पनि 20-25 हजार त चाहियो नि।
देउसी भैलो भनेको यो परम्परा हो, यो हाम्रो संस्कृति हो। कति पैसा हाल्नुपर्छ भन्ने त्यो त म हालिहाल्छु नि।
थापाकाजी, दायाँ बायाँ कुरा म जान्दिनँ, फेरि बेहोर खानलाई पैसा पुग्नुपर्छ नि, त्यो पनि तिहारको बेलामा।
हेर झ्याप्ले, मेरो परिस्थिति तिमीलाई थाहा छँदैछ। अस्ति तिमीले खसी चोरेर लिएर गयौ, त्यही तिहारको दक्षिणा सम्झ।
कति बारम्बार खसीको कुरा गरिरहेको थापाकाजी, फेरि मलाई रिस उठाउने राम्रो हुँदैन नि।
हाम्रो साथ चाहिँदैन भने तपाईँको खसी फिर्ता ल्याएर दिउँला, होइन भने आइन्दा खसीको कुरा गर्ने होइन।
तपाईँको खसी तपाईँले पनि खानुभयो त, कति बारम्बार त्यही खसीको कुरा गरिरहनुहुन्छ, फेरि खोरमा अरू खसी पनि नरहला नि।
ल ल भइहाल्यो, खाइ त हाल्यौ, अबदेखि म कुरा गर्दिनँ।
ल थापाकाजी, हामी भोलि आउँछौँ, यसो बेहोरसार खानलाई पैसा ठिक्क पारेर राख्नु नि।
आओ न आओ, सकेको गरिहाल्छु नि।
ल ल हामी हिँड्यौँ, भोलि आउँला तपाईँका देउसी खेल्न।
ल हुन्छ ल।
ल हस्।
सुशान्त बाबु, त्यो कसको फोन आयो? ल्याउ ल्याउ फोन। कसले गरेछ? उठाएर लगाइदेऊ त कानमा। हेलो,
हेलो,
हजुर को बोल्नुभयो?
दादा हौ म।
को दादा?
तेरो दाइ हौ।
ए, अनि कहाँबाट फोन गरिस् त अहिले?
तिहार आयो, अब टिका लाउनु पर्यो भनेर नि।
ए, भनेपछि तँलाई अहिले तिहार आएपछि मेरो याद आयो? यत्रो जेल चाहिँ तैँले किन फोन नगरेको मलाई?
अब ठुला कुरा नगर, यतै आउँछस् कि म त्यहाँ आउँ?
यतै आइज न।
ल ल म आउँछु।
काग तिहारका दिन कुकुर तिहारका दिन कहिले हुन्छ म गाडी चढाउँला, म आउँछु। ल त्यो टिका लाउन रेडी भएर बस।
हुन्छ
ल ल राख्दै अहिले फोन।
ल ल राख, सबैलाई सन्चै छ नि? ल बाबु यो फोन राखिदेऊ, तिम्रो मामा आउने अरे तिहारमा। बाबु पानी ल्याऊ त, बाहिर ननिस्क है, यहाँ लिपिरहेछन्। ल राख यो।
मामु, मामा आउनु भएन त, कहिले आउनुहुन्छ?
हजुर अहिले भरे आइपुग्नुहुन्छ बाबु। जाऊ जाऊ भित्र बस, यहाँ हिलो छ ननिक्ल है। ल जाऊ।
फूलकुमारीको भन्नेको घर यही हो।
झ्याप्ले हाम्रै गाउँमा आएर यसको यत्रो दादागिरी, गएर म हानिदिउँ त्यसलाई।
हुँदैन अहिले।
दादा, फूलकुमारी त रङ्गोली पो बनाएर बसिरहेको छ।
हो त रहेछ त।
झ्याप्ले गएर भत्काइदिउँ।
झेस्के गर।
के गरेको यो चोर?
भयो सूर्यमुखी, आइज न।
तैँले के गर्यो?
सबै झर्ने बाबु।
नरुनु। हेर्नु नानु
ए झ्याप्ले, तैँले मलाई यो के दिएको भन्छ झ्याप्ले?
ल ल पुरुक्क।
है तेरिका कस्तो लाग्यो। ए यो खप्पेलाई के फसाउँथे, खप्पे काम छैन।
ए थापा काजीको अहिले।
मलाई काम छैन।
ओ थापा काजी हो, हामी आइसक्यौँ, बाहिर आउनु न।
देउसी
छिटो आउनु न थापा काजी।
होइन अगाडि छिटो आउन माथि, किन माथि बसिरहेको, छिटो आउन हौ।
आउनु, देउसी भैलो आइसक्यो तल।
ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए सोल्मीलाई कन, ए भन भन भाइ हो, ए राम्ररी जोरले भन, ए यो घरमा ए देउसी खेल्न, ए आयौँ हामी, ए नाचन केटा, ए घुमन केटा, मात्र होइन, ए 14 अञ्चल, ए 75 जिल्ला, ए जानु पर्छ, ए लड्दैमा पढ्दै, ए आयौँ हामी, ए आयौँ हामी, ए रातो माटो, ए चिप्लो बाटो, ए आइपुग्यो हामी, ए थापा काजी, ए तल आउनुहोस्, ए देउसीले भन, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए भन्न नभन, ए यहाँ मात्र होइन, ए देउसी खेल्न, ए अन्त पनि, ए जानु नै पर्छ, ए भन्न न देउसे, ए थापा काजी, ए तल आउनुहोस्, ए झिलिमिली झिल्ला, ए तातो रोटी मिल्ला, ए भन्न न भन्न, ए सोलमीलाई कन, ए राम्ररी भन, ए यो खप्पेलाई, ए बोतलले हान्छु, ए तरो टाउको, ए अब फोर्छु, ए देउसी भन, ए राम्ररी भन, ए कस्तो खान्छ यो, ए कति खाएको, ए मेरा भाइ हो, ए राम्ररी भन, ए थोलमीलाई कन, ए भरे अगाडि यसलाई नाच्दो खप्पे, ए राम्ररी भन, ए सोलमीलाई कान, ए थापा काजी, ए बाहिर आउनुहोस्, ए किन ढिलो, ए गरेको हामीलाई, ए यहाँ मात्र होइन, ए सारा संसार, ए देउसी खेल्न, ए जानु पर्छ, ए लोलीमा लोली, ए एकैमा बोली, ए एकैमा बोली, ए देउसी भन, ए हामीहरू, ए लड्दै पढ्दै, ए आयौँ हामी, ए थापा काजी, ए किन ढिलो, ए ल्याउनुस् न ल्याउनुस्, ए चाँडो ल्याउनुस्, ए छिटो ल्याउनुस्, ए हामीहरू, ए लड्दैमा पढ्दै, ए जानु पर्छ, ए राम्ररी भन, ए केरा काटी खम्बा, ए हामी सात भाइ जम्मा।
एकछिन एकछिन। ओ थापा काजी, ओइ ल्याउनु, हामी अन्त जानु परेन, ढिलो भइसक्यो कि नदिने हो?
ल बस्दै गर म ल्याउँछु। ल बस्दै गर म ल्याउँछु।
ल छिटो छिटो।
यो थापा काजी लास्टै ढिलो गर्दो रहेछ भाइ।
ए थापा काजी, नदिने भने नदिने भन्, नत्र हामी जान लाग्यो।
ए
छिटो ल्याऊ, ल्याऊ ल्याऊ।
ए भन न देउसे, ए बोल न देउसे, ए ल्यायो ल्यायो, ए थापा काजी, ए अब ल्यायो, ए दक्षिणा हेऱ्यो, ए मुसाले लाग्छ, ए बिरालोले बोक्छ, ए काजी भन्छन्, ए काजी होइन, ए यो काजी त ए पाजीको रहेछ, ए काजी मात्रै ए भनेको रहेछन् त, ए लाजमा मर्दो, ए दैलामा धर्दो, ए साथी भाइ, ए यो पैसाले ए दरबार जत्रो, ए पैसामा हेर्यो, ए लाजमा मर्दो, ए मेरा देउसे, ए के गर्नु मैले, ए लाज मर्नु, ए बेजते होला, ए काजी पाजी, ए पैसा हेर, ए थप न थप, ए राजा मर्नु, ए अझै थप, ए बेजतै हुन्छ, ए भोलि छिमेकले, ए काजी भन्दैनन्, ए बाटोमा हिँड्दा, ए बुढाहरूले, ए पाजी भन्लान्, ए मेरा देउसे, ए मलाई लाज भयो, ए केटाहरू, ए के गर्नु मैले, ए मलाई लाज भयो, ए मलाई लाज भयो, ए यस्तो घरमा, ए म त आशिषै, ए दिन्न है केटा हो, ए म त बसे, ए देउसी पनि, ए भन्दिन अब, ए भन्दिन म त, ए लाज मर्नु, ए दैलामै धर्नु, ए भन देउसे, ए के गर्नु मैले, ए लाजै भयो, ए आयो आयो, ए अब भनी, ए भाती आयो, ए तिमीहरूलाई, ए चारवटा बियर, ए किन्ने पैसा, ए आयो केटा, ए अब हामी, ए के गर्नु यति, ए अब हामी, ए पैसा बोकेर, ए तिहार मनाउन, ए होटेलमा जाउँ है, अनि रमाइलो गरौँ, ए रमाइलो गरौँ, ए आशिष भन्दिन, ए तिमीहरू भन, ए आशिष भन, ए तिमीहरू भन, ए म त भन्दिन, ए काजी पाजी, ए काजीको पाजीको, ए घरमा देउसी, ए खेल्न आयौँ, ए खेल्न आयौँ, ए खेल्न आयौँ, ए मेरा देउसे, ए भन न भन, ए राम्ररी भन, ए घाँटी झुको, ए देउसी भन्दै, ए आशिष दिउँ है, ए यसपालि आउँदा, ए दुई तले घर, ए आगुन आउँदा, ए चार तले घर, ए होइन जाओस्, ए दुबो सरी, ए यो घरमा, ए मौलाउँदै जाओस्, ए मौलाउँदै जाउन्, ए लाला बाला, ए यो घरमा, ए भरिँदै जाउन्, ए देउसीले दिएको,
कति खाएर आएको होला ल। होला देउसी होला आशीर्वाद पनि दिँदैन।
कति खान्छस्?
यति नै हो,
अब खाला।
जानेको, ए यति नै हो, ए मेरा देउसे, पैसा टिप, अब हिँड हामी।
हुन्छ देउसी रे।
पैसा म बोक्छु, म बोक्छु।
हो तपाईँ बोक दाइ, तपाईँ बोक, अरूले त खाइदिन्छ, तपाईँ नै बोक पैसा।
यो
खपेलाई दिनु हुँदैन, खपेले खाइदिन्छ फेरि सबै, खपे काम छैन। ल पैसा टिप,
सक्दैन, ठुलै झोलामा हाले भए हुन्थ्यो, अहिले हात्तीले लडाउला।
पैसा मात्रै बोक दाइ।
यो सेल खाला,
सेल खाएको यो खपेलाई,
ए खपे खाला,
यो खपे त लसी मात्रै खान्छ, अरू खाँदैन।
धान चामल हामी खान्छ खाँदैन।
यो चामल धान हामी लाँदैन काजी।
धान चामल देउसीले पो लाने त।
जग्गा बेच पैसा यति हो
छैन,
त्यत्रो पैसा कति?
धान हामीले बोरा ल्याएको छैन काजीबा, हामी त पैसा मात्रै बोक्ने हो जाने हो। तपाईँको धान र चामल तपाईँ नै राख्नु, हामीलाई चाहिँदैन।
आशीर्वाद राख्नु, चामल पनि राख्नु।
ल जाउँ जाउँ है दाइ।
देउसी रे,
देउसी रे।
धेरै नखाओ, राम्रोसँग
ल काजीबा, हामी लागे। अन्त पनि जानु छ।
ल धेरै नखाओ।
यताबाट हो।
दसैँमा खाइपी गरौँला, रमाइलो गरौँला भनेर बोलाएको, एकैचोटि तिहारमा भेट भयो। यत्रो दिन कहाँ हराएको?
त्यस्तो होइन थामाजी, तपाईँकोमा आउनु भनेर निस्केको, अफिसबाट अर्जेन्ट फोन आयो, उतै जानु पर्यो।
त्यसको भोलिपल्ट आएको भए नि हुन्थ्यो, पर्सिपल्ट आएको भए नि हुन्थ्यो। के आउनु मन लागेन मेरोमा?
होइन, आउन मन नलागेको भए आज किन आउँथ्यो? होइन, आउन मन नलागेको भए आज किन आउँथ्यो?
अनि आज तिहारको दिनमा कहाँबाट बाटो बिराएर आयो त?
आजदेखि अफिस पनि बिदा छ, तपाईँ पनि एक्लै हुनुहुन्छ भनेर तपाईँसँग भेट्ने आएको नि।
अनि के आज तिहारको दिन एक एक प्याक लाउने होइन र?
आज कुकुर तिहार हो र रक्सी खानुलाई?
अनि के भयो त? तिमी पनि एक्लै छौ, म नि घरमा एक्लै। के भयो त अलिअलि खान? तिमी पनि घरमा एक्लै छौ, म पनि एक्लै।
अरू कुनै दिन खाउँला नि।
नखाने भए भइगयो त। अनि देउसी भैलोको कार्यक्रम छैन?
त्यो झ्याप्रेहरूको टोली देउसी खेल्न आउँछु भन्दै थियो, तपाईँकोमा आउँछु भनेन?
मेरोमा आएर त उपद्रो गरे नि, बियरका बोतल लिएर ए डान्स गरेर रमाइलो त अति गरे मोराहरूले।
मलाई त देउसी खेल्ने आयो भने पनि झर्को लाग्छ, त्यही भएर घर छोडेर तपाईँकोमा आएको।
ए भन्नु भन्नु भाइ,
ल तपाईँको यहाँ टोली आयो, म त यहीँ।
कस्तो पागल रहेछ। झन् तिहारमा देउसीले दिएको आशिष थाप्नु पर्ने, झर्को लाग्छ पो भन्छ।
टिका लाउनु साइड भइसक्यो, खोइ त खपे यति बेलासम्म आएको छैन त, आउँदैन कि क्या हो त्यो?
आउँछ। त्यसलाई अस्तिदेखि भनेको यार, हिजो पनि भनेको, हिजो बेलुका नि फोन गरेर झन् चाँडै आइज भनेको त। एकैछिन फोन गर्छु। ए खपे कहाँ हो त? ल ल ल छिटो आइज, टिका लाउने सायद जान लागिसक्यो, यहाँ पर्खिरहेको तँलाई नै। हामी सबै रेडी भइसक्यौँ। ल ल छिटो आइज है। ल ल ल आउँदैछ अरे त।
दाइ भाउजूहरू माइत जानुभयो त?
गयो नि बिहानै गाडी चढाइदिएर आएको।
दाइ।
ऊ आइपुगेछ खपे, आइज भित्र आइज।
आइपुगिस् बस। ल अब खपे पनि आइपुग्यो, म चाहिँ यसो टिकाको सामग्री ठिक पार्छु। अँ साँच्ची टिका चाहिँ कहाँ लाउने?
टिका त अब यहाँ बसेर लाउन अलिक ठाउँ साँघुरो छ, घुम्नु गर्न मिल्दैन। माथि कौसीमा ठाउँ पनि ठुलो छ, घाम पनि लागिरहेछ, घाममा बसेर लगाउँ न, हुन्न?
हुन्छ ल, त्यसो भए म यसो टिकाको सामग्री ठिक पार्दै गर्छु, तिमीहरू यसो बस्दै गर न है। अँ साँच्ची अहिलेसम्म मैले त भनेको थिएँ, अब टिका नै लाउने भइयो, अबदेखि चाहिँ म तपाईँ नै भन्छु है।
ए हुन्छ
दाइ बनाएँ नि त, तँलाई चाहिँ म त नै भन्छु, त मेरो भाइ परिस् नि त।
हुन्छ, जे भने नि हुन्छ। बरु जाउँ न बरु, अब छिटो छिटो त्यो तयार गरेर सामग्रीहरू साइडमा टिका लगाउँ चाँडै।
हुन्छ म जान्छु नि त है, सामान ठिक पार्छु। ल दाइ भाइहरू आऊ त, मैले सामग्रीहरू ठिक पारिसकेँ, अब टाइम पनि भइसक्यो, टिका लगाउन आऊ त।
ल जाउँ जाउँ खप्पे जाउँ।
लाउने कार्यक्रम पनि सकियो। ल हिँड, अब तल गएर खाना खाउँ।
हुन्छ।
हजुर।